मैले छोएको पानी चल्दैन। मायाप्रीति र दुःख सुखका गीत सुन्दै आएका श्रोतालाई यी शब्द सुन्दा अनौठो लाग्यो, तर यही गीतले सुरेश कुमार नेपाल परियारलाई गायक, सङ्गीतकार तथा नायक यश कुमार बनायो। यश कुमारका बाबु ब्राह्मण हुन्, नेपाल, आमा परियार। त्यसैले यसले काठमाडौँबाट नागरिकता निकालेका छन् सुरेश कुमार नेपाल परियार नाममा। बाबुको नाममा नागरिकता निकाल्दा यसले नागरिकतामा सुरेश नेपाल मात्रै लेख्न सक्थे, तर लेखेनन्। भन्छन्, बुझ्दै आएँ, मलाई मेरी आमाको थर छाड्न मन लागेन। यस सर्लाही कर्मैयाका हुने खाने परिवारका हुन्, तर समयले उनलाई राजधानी ल्याएर सुकुम्बासी बनायो, गायक बनायो। उनको काठमाडौँ सङ्घर्षको कथा लामो छ। यसले सानैदेखि रेडियोमा नारायण गोपाल, अरुण थापाका गीत सुन्थे। उनको कलिलो मनमा गायक हुने सपनाले घर गरेको थियो। यसको कर्मैयामा एउटा साथी थिए, पूर्णसिंह वाइबा। घर गाउँमा बाबु भन्थे, यसले पनि बाबु भन्थे। केटाकेटीमा एकपटक यस त्यत्तिकै बहकिएर बरालिएर काठमाडौँ आउन भनेर भागे साथी बाबुसँग। तर चन्द्रनिगाहपुरबाट फर्कनु पर्यो। बाबुको बुबा आएर फर्काए। धेरै वर्षपछि 2063 सालतिरको कुरा होला। यश कुमार गायक यश कुमार भएर चर्चा कमाइसकेका थिए। सांस्कृतिक कार्यक्रमको सिलसिलामा हङकङ गएर फर्कँदै थिए। उनी त्रिभुवन विमानस्थलबाट नयाँ बजार डेरा जान ट्याक्सी चढे। ट्याक्सी ड्राइभरले अगाडि सिसाबाट बेला बेला निहाल्दै थिए। सोधे, तपाईँ गायक यश कुमार होइन? यसले भने, हो। ती चालकले सोधे, आराम हुनुहुन्छ? हजुर आराम छु। अनि तपाईँ? हजुर आराम छु। तपाईँले पूर्णसिंह वाइबालाई चिन्नुहुन्छ? को पूर्णसिंह वाइबा? यसले प्रतिप्रश्न गरे, कुनै गायक कलाकारको कुरा गरेको होला भन्ठानेर। चालकले भने, सर्लाही कुर्मैयाको पूर्णसिंह वाइबा। ए, ऊ त मेरो साथी हो, उसलाई मैले बाबु भन्थेँ, हामी असाध्यै मिल्ने साथी थियौँ, यसले भने। यसले यति भनेपछि चालकले झ्याप्प ब्रेक लगाएर रुन थाले। ती ट्याक्सी चालक नै यसका बाल्यकालका साथी बाबु थिए। बाबुले यसले आफूलाई बिर्सेको होला भन्ठानेका रहेछन्। सबैलाई घरमा बोलाउने नाम प्यारो हुन्छ। जिन्दगीको यात्रामा मानिसलाई धेरै कमले मात्रै घरमा बोलाउने नामले बोलाउँछन्। यसले बालापनको नाम भनिदिएपछि बाबुले आफैलाई थाम्न सकेनन्। बाबुले एकछिनपछि भने, तिमीलाई मेरो नाम अझै याद छ? तिमी कहाँ पुग्यौ यार हामीलाई छाडेर? पछाडिको सिटमा बसेका यस अगाडि आएर भने, म कहीँ पुगेको छैन, उही पुरानै सुरेश हुँ। जीवन हो पानी जस्तो एकै ठाउँमा जमेर बस्नु हुँदैन। म बगेँ र गायन क्षेत्रमा आएँ। बाबु विदेश जान काठमाडौँ आएका रहेछन्, तर दलालले ठगेपछि ट्याक्सी चलाउन थालेका रहेछन्। यसका बाबु राम नेपाल काभ्रे ढुङखर्कमा हुने खाने ब्राह्मण परिवारमा जन्मिएका थिए। उनले गाउँकै गीता परियारलाई मन पराए, साँचो माया गरे। कथित तल्लो जातकी गीतालाई बिहे गरेर घरमा भित्र्याउन सम्भव थिएन। त्यसैले रामले गीतालाई लिएर सर्लाही कर्मैयाको बागमती किनारमा आइपुगे। उति बेला सर्लाहीमा जङ्गल फाँडेर खेत बनाउन पाइन्थ्यो। रामले पाखुराको बलले थुप्रो जङ्गल फाँडेर खेतबारी बनाए, घरबार बसाए, उब्जनीले खान पुग्थ्यो। रामका सात भाइ छोरा भए, छैटौँ छोरा हुन् गायक यश कुमार। यसका बाबुको सृष्टि चल्दै थियो। 2045 सालतिरको कुरा होला। राति 3 बजेतिर गाउँमा बाढी पस्यो। मानिसहरू पुलमा गए। हेर्दा हेर्दै बागमतीले घर, गोठ, गाई बस्तु सबै बगायो, खेतबारीलाई बगर बनायो। बाढीले यसको परिवार लगायत धेरै हुने खानेलाई रुखमुनिको बास बनायो। त्यसपछि यसको परिवार रित्तो हात काठमाडौँ आयो। सात भाइ छोरा, परिवार ठुलो थियो, एकै ठाउँमा बस्न सम्भव भएन। यसका दाईहरू काम खोज्दै भिन्दा भिन्दै बस्न थाले। यसका बुबा भने दुई छोरा र श्रीमतीलाई लिएर त्रिपुरेश्वर विश्व निकेतन स्कुल पछाडि सुकुम्बासी बस्तीमा बस्न आए 2047 सालमा। म र म मुनिको भाइ बुबा आमासँग बस्यौँ। यस भन्छन्, म त्यहीँ हुर्किएँ। मेरो सङ्घर्ष त्यही सुकुम्बासी बस्तीबाट सुरु भयो। यसका बुबालाई क्षयरोग थियो, बिस्तारै थला पर्दै गए। सक्दासम्म बुबाले दुई चार पैसा कमाएर ल्याउँथे। बुबा राजनैतिक दलको सम्पर्कमा हुनुहुन्थ्यो। बुबा कुन पार्टीमा हुनुहुन्थ्यो भन्ने त मलाई थाहा भएन, तर पार्टीको कार्यकर्ता भएर हिँड्नुहुन्थ्यो, दुई चार पैसा ल्याउनुहुन्थ्यो।
यस भन्छन्, बिरामी भएपछि बुबाको कमाई बन्द भयो। बागमतीको बाढीले सर्लाही कर्मैयाबाट उठाएको घरबास फेरि काठमाडौँको बागमती किनारमै फुल्न खोज्दै थियो। यसले देख्दै थिए सानो घर, आफ्नो स्कुल, भाइको स्कुल। तर बुबा गल्दै गएपछि यसको खुसीको कोपिला फक्रन पाएन। उनको खुसी र अरू मान्छेको खुसीमा फरक पर्न थाल्यो। कहिलेकाहीँ बर्खामा बागमतीमा बाढी आउँथ्यो। वरपरका ठूला घर हुनेहरू डराउँथे, बाढीले बित्यास पार्छ कि भनेर। तर यस रमाउँथे, किनभने बाढीले बालुवा बगाएर ल्याउँथ्यो। यसले साथीहरूसँग मिलेर रातारात बालुवा बेच्थे, पैसा आमालाई दिन्थे। त्यही पैसाले भोटे बहालमा भिडियो फिल्म हेर्न जान्थे। जब साँझ पर्थ्यो, बस्तीको खाली भागमा थुप्रै साथीहरू जम्मा हुन्थे। यसले गीत गाउँथे। उता स्कुल पनि चलेकै थियो, तर काम परिस्थितिले यसलाई आवारा जस्तो बनाइसकेको थियो। समय र परिस्थितिले व्यक्तिको चरित्र निर्धारण गर्दो रहेछ। अभाव थियो, जे भेट्यो त्यही काम गरिन्थ्यो। आफू जस्तै अवस्थाको साथी बनाइन्थ्यो। यस भन्छन्, केटाहरूको ग्याङ नै थियो। सबैले कपाल पाल्थ्यौँ, मुन्द्रा लगाउँथ्यौँ, कतै झगडा गर्नु परे सँगै जान्थ्यौँ। बस्तीमा कति ड्राइभर काम गर्ने पनि थिए। उनीहरूले कोठा सर्नेहरूको सामान गाडीमा ओसार्थे। यस साथीहरूसँग ती सामान गाडीमा हाल्ने र झार्ने गर्थे। एकपटकमा 60 रुपियाँ कमाउँथे। यसै उसै घरायसी समस्याले यसको पढाइमा बाधा पुग्यो। 10 कक्षाभन्दा माथि पढ्न सकेनन्। अगाडि पढ्न नपाएको उनलाई त्यति विधि गुनासो छैन। भन्छन्, सुखले अगाडि पढ्न पाएको भए मसँग किताबी ज्ञान मात्रै हुन सक्थ्यो। पाइनँ र मैले यो सहर र यो समाज पढ्न पाएँ। स्कुल पढ्दै बिहान साँझ जे पायो त्यही काम गरे। यस बीचमा प्रेसमा काम गर्न थालेका थिए। किताबका पाना फोल्डिङ गर्ने, गाता हाल्ने, बेन्डिङ गर्ने। उनले गीत गाउँदै काम गर्थे। अन्य साथीहरूले उनको गीत सुन्दै काम गर्थे। यसले स्कुलमा पनि गीत गाएर कापी कलम पुरस्कार पाइरहन्थे। प्रेसको काम ठेक्कामा आउँथ्यो, कहिले कता जानु पर्थ्यो, कहिले कता। एकपटक छाउनीमा काम गर्दै थिए। त्यसको नजिकै अल्फा डिजिटल साउन्ड रेकर्डिङ रहेछ। त्यहीँ उनको पहिलो गीत रेकर्ड भयो, हाँसो मागे तिमीसँग, 2051 सालमा, जसमा उनकै शब्द र सङ्गीत थियो। तर यो गीतले चर्चा पाएन। एकजना डेनिस नागरिक सिबिन मार्फत बस्तीमा प्रौढ शिक्षा चलाउन आए। 2053 सालतिरको कुरा हो। त्यही बेला यसले बस्तीका आमाहरूलाई प्रौढ शिक्षा पढाए। यसरी नै उनी सिबिनसँग जोडिए। यसले ठमेलका सडक बालबालिकालाई सिबिनसम्म पुर्याउने गर्थे। सिबिनले असहायहरूलाई पढाउने तालिम दिने गर्थ्यो। सिबिनबाटै यसले पनि सङ्गीत मण्डपमा सङ्गीत सिके 2 वर्ष जति। त्यसपछि केही समय कैलाश राईसँग सिके। त्यति बेला खुब नाटक चल्थ्यो नाचघर सभागृहहरूमा। बागबजारतिर हल भाडामा लिएर नाटक देखाउने थुप्रै हुन्थे। यसले अलिअलि बाँसुरी बजाउन जानेका थिए। नाटकका दृश्यमा बाँसुरी पनि बजाइन्थ्यो। यस साथीहरू मार्फत नाटकमा बाँसुरी बजाउन पुगे। नाटकमा बाँसुरी बजाइसकेपछि गर्न भ्याइने सानो सानो भूमिका पनि गरे। गजब छ बा, नारी अबला होइन लगायत 4 नाटकमा काम गरे। नाटकको रिहर्सल सकेर यस साथीहरूसँग टुँडीखेलमा गफिएका थिए। एकजना ठिटो बदाम बेच्दै आइपुगे। उसको अनुहार ठ्याक्कै यसकै जस्तो थियो। साथीहरूले हाँसो गरे, ऊ सुरेश त बदाम बेच्न थालिसक्यो। त्यति बेला सुरेश यस भइसकेका थिएनन्। यसले भने, बदाम बेच्ने सुरेश होइन, सुरेशको भाइ सुरेन्द्र हो। यसका भाइले बदाम बेच्दै पढ्थे। बदाम बेच्दै जाँदा उनी आफ्नै दाजुसम्म पुगेका थिए। हाम्रो समाजमा कामलाई सानो र ठुलो ठानिन्छ। त्यसैले यसका भाइ दाईको इज्जतका लागि होला छेलिन खोजेका थिए। तर यसले बोलाएपछि उनी आए। यसका साथीहरूले बदाम किनेर खाए। सङ्घर्षकै बीचमा यसले सङ्गीत सिक्दै थिए। यही बीचमा सङ्गीतकार भएर आस्था एल्बम निकाले 2055 सालमा। आस्थालाई व्यवसायी रमेश खड्काले लगानी गरेका थिए। त्यसपछि यस र चन्द्र दोङको सङ्गीतमा यो संसार एल्बम गरे 2057 सालमा। एल्बममा 8 गीत थिए। 6 गीत नाम चलेका कलाकारले गाएका थिए। त्यसमा मैले छोएको पानी चल्दैन र यो मनले तिमीलाई नै रोजेको छ बोलका गीत पनि थिए। यी दुई गीत यसले अरूलाई नै गाउन दिन चाहन्थे, तर कसैले गाउन मानेनन्। छुवाछुतको गीतले समाजमा द्वन्द्व ल्याउन सक्छ भन्ने कुरा गर्नुभयो, यस भन्छन्। त्यसपछि म आफै गाएँ, एल्बमको बी साइडमा राखेँ।
त्यतिबेला राम्रो गीत एल्बमको ए साइडमा र ठिकै खालका गीत बी साइडमा राखिन्थ्यो। एल्बमलाई धौलागिरीले बजारमा ल्याए। यो संसार एल्बमसम्म आइपुग्दा सुरेश कुमार यश कुमार भइसकेका थिएनन्। यो संसारको एउटा गीत अलिअलि चल्यो, बेहाल भयो जिन्दगी यो। यो गीतको भिडियो बनाउने कुरा भयो। डाइरेक्टर सङ्गीता श्रेष्ठ थिइन्। भिडियोमा खेल्ने केटा मोडल नपाएपछि सङ्गीताले सुरेशलाई खेलाइन् र उनको नाम यश कुमार राख्ने प्रस्ताव गरिन्। त्यसपछि उनी यश कुमार भए। भिडियो गरिसकेपछि यो गीतले चर्चा कमायो। त्यसपछि यसको एकल स्वर सङ्गीतमा रिजन एल्बम निस्कियो। रिजनमा तिम्रो मन बदलिएछ, म कहिले हाँसेको थिएँ जस्ता राम्रा गीत थिए। तर रिजन निस्केको 2-3 दिनमै दरबार हत्याकाण्ड भयो। 6-7 महिना देश नै शोकमा डुबेको थियो। सङ्गीतको व्यापार भएन। आशा गरेको एल्बम रिजनले बजार नपाउने अवस्था आएपछि यस निराश भए र भिसिडीको पसल थापे नयाँ बजारमा। एक दिन उनको पसलमा एकजना कोट लगाएका मानिस आए। यो 2059तिरको कुरा हो। उनले भने, तिमीलाई एकल गायन प्रस्तुतिका लागि सिक्किम लैजान्छु। नेपालमा यसको खासै नाम चलेको थिएन। सिक्किम लैजान्छु भन्दा उनले पत्याएनन्। उनले रिजनका एरेन्जर भूपेन्द्र बज्राचार्यलाई बोलाएर कुरा गरे। अफर गर्ने मानिस सिक्किमकै विजय थापा थिए। विजयले भने, 40,000 भारतीय रुपियाँ दिन्छु। यस र भूपेन्द्रले मुखामुख गरे नपत्याएर। यस भन्छन्, नामै नचलेको गायकलाई एकैचोटि यति ठूलो रकममा प्रस्ताव आउँदा पत्याउनै मुस्किल पर्यो। त्यो जमानामा 40,000 आइसी निकै ठूलो रकम हुन्थ्यो। विजयले आनाकानी गरे जस्तो मानेछन् र भने, 45,000 दिन्छु, मान्नुहोस्। त्यतिबेला नेपाली गीतका क्यासेट सिक्किम, दार्जिलिङतिर नेपाली भाषी माझ पुग्थ्यो। रिजनका दुई गीत मैले छोएको पानी चल्दैन र यो मनले तिमीलाई नै रोजेको छ दार्जिलिङतिर खुब मन पराइएको रहेछ। सिक्किम जानका लागि यसले 22,000 भारतीय रुपियाँ पेस्की पाए। त्यो पैसाले जीवनमा पहिलो पटक यसले महँगा कपडा किने न्यु रोड विशाल बजारमा। यस सिक्किम गए जीवनमा पहिलो पटक पारिश्रमिक लिएर थुप्रै दर्शक श्रोतामाझ गीत गाउन। उनीसँगै भूपेन्द्र बज्राचार्य पनि ब्यान्ड लिएर गए। भूपेन्द्रसँग छुट्टै डिल भएको थियो। सिलगढी पुग्दा गाडीमा प्लास्टिकको झोलामा खोल बिनाको क्यासेट राखेर कसैले दोहोऱ्याइरहेको थियो यस कुमारको हिट गीत 15 रुपियाँमा। यस कुमार सम्झन्छन्, भूपेन्द्र बज्राचार्यले भन्नुभयो, ए यस, तिम्रो एल्बम त 15 रुपियाँमा बेचिरहेको छ त। अनि मैले पनि 15 रुपियाँ हालेर एउटा एल्बम किनेँ। तर त्यो बेच्ने मान्छेलाई थाहा भएन यस कुमारले नै उसँग एल्बम किने भन्ने, किनभने एल्बम खोल बिनाको थियो। खोल भएको भए कसैले खोलको फोटो हेरेर चिन्न सक्थ्यो। पुरानो हिन्दी क्यासेटमा डब गरेर बेचिएको रहेछ चोरीमा। पछि बजाउँदा राम्रोसँग बजेन, यस भन्छन्। गान्तोकको अग्रेसन भन्ने हलमा कार्यक्रम थियो। गाडीबाट ओर्लेपछि यसलाई बाजागाजासहित हलसम्म पुर्याइयो, अबिर जात्रा गरियो। गान्तोकवासीले यसलाई काँधमा बोके। हलको गेटमा ठूलो कपडामा यसको फोटो थियो, हातले कोरेको। साथी भूपेन्द्रले भने, यस त्यहाँ हेर। यसले हेरे, त्यहाँ लेखिएको थियो, हाम्रो सहरमा यस कुमार। थुप्रैले टिकट पाएका थिएनन्। टिकटका लागि झगडा भएछ। कार्यक्रम दुई पटक गर्ने भनेपछि झगडा साम्य भयो। यसले जीवनमा पहिलोपटक दर्शकमाझ गीत गाए। उनको हात काँपेको थियो, मुख सुकेको थियो, तर उनले गाउनै परेन। यस भन्छन्, जब गीतको ट्र्याक बज्थ्यो दर्शकले आफै गाउनुहुन्थ्यो, हलै गुन्जिने गरी। यसले त्यहाँ मैले छोएको पानी चल्दैन 4 चोटि गाए। कार्यक्रम सकेर यस सिक्किमका गाउँ घुम्न गए। त्यहाँ उनले सुने, यसको एल्बम नभएको कुनै घर नै छैन। यसको बस्तीबाट प्रौढ शिक्षा पढाउने एक नारी थिइन्, बिनु काफ्ले। उनका डायरीमा कविता हुन्थे। एक दिन यसले बिनुलाई आग्रह गरे, एउटा जातीय विभेद देखाउने खालको गीत लेख्नुहोस्, देशमा अझै पनि छुवाछुत हटेको छैन, म गीत बनाउने कोसिस गर्छु। बिनुले लेखिन्, मैले छोएको पानी चल्दैन। समाजमा मान्छेले मान्छेलाई छुवाछुत गर्थ्यो, तर बिनुले लेखेको गीतमा पीडितले नै व्यङ्ग्य स्वरूप भनेका छन्, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। यस भन्छन्, यो गीत मानिसहरूलाई अनौठो भएछ।
नेपालमा त प्रतिबन्ध जस्तै थियो, कसैले बजाउँदैनथे, यो जातपातको गीतले द्वन्द्व गराउँछ भनेर। तर त्यो गीत पूर्व सिक्किमबाट नेपाल पस्यो। घाम पूर्वबाट उदाउँछ भने झैँ म पनि पूर्वबाटै उदाएँ। मान्छेको भिड भएको ठाउँ, बस, ट्याक्सी, होटलमा बजेको सुनिन्थ्यो। जनताले मन पराएपछि मिडियाले पनि अस्वीकार गर्न सकेन। यसलाई देशभित्रै पनि कार्यक्रममा बोलाउन थालियो। काठमाडौँ, पोखरा, धरान, वृत्तामोडमा गीत गाए। यसरी व्यस्त हुन थालेपछि भिसिडी पसल छाडे र तिर्खा एल्बमको तयारीमा लागे। 2060 सालमा निस्केको तिर्खामा म आफ्नै आँगनमा इनार बनाउँछु, हिजो अर्कैसँग देखेँ, धेरै वर्षपछि झरी पर्यो, भनेकै थिएँ बाटोमै घर छ, आनाकानी गर्छौ किन लगायत सबै गीतलाई श्रोताले निकै मन पराए। 2062मा तिमी एल्बम निकाले। यति बेला नेपाली सङ्गीत क्षेत्र सङ्क्रमणकालमा थियो। क्यासेटलाई सिडी, मेमोरी, इन्टरनेटले विस्थापित गर्न खोज्दै थियो। यही बीचमा उनले विदेशका नेपाली माझ आफ्नो गायन प्रतिभा प्रस्तुत गर्ने अवसर पाए। उनी अहिलेसम्म 30 जति देशका नेपाली माझ साङ्गीतिक प्रस्तुति दिन गइसकेका छन्। यसले बागबजारकी रिना खड्गी शाहीसँग अन्तर्जातीय विवाह गरेका छन्। यस गायनमा सङ्घर्षरत हुँदा बागबजारमा एल्बमको खोलका डिजाइन गर्न जान्थे। त्यही बेला उनको रिनासँग देखभेट र बोलचाल हुन्थ्यो। हुँदाहुँदै उनीहरू एक अर्काको प्रेममा परे। रिना नेवार हुन्। जात फरक भएकाले माघी विवाह सम्भव भएन। भागेर बिहे गरे। समाज नै त्यस्तो थियो। रिनाको परिवारको चाहना छोरीको बिहे जात मिल्नेसँग र राम्रो कमाई पैसा भएकोसँग भइदियोस् भन्ने थियो। त्यो उहाँहरूको आफ्नो छोरीप्रतिको माया थियो, यस भन्छन्। तर म सङ्घर्षरत थिएँ, कमाइ थिएन। फेरि पनि हाम्रो माया साँचो थियो। संसारमै यस्तो सामाजिक लडाइँमा अन्तिममा मायाले नै जित्दो रहेछ। त्यसैले भागेर बिहे गर्यौँ। अहिले छोरा 17 वर्षको भइसक्यो। म ससुरालीमा प्यारो ज्वाइँ भएको छु। नयाँ बजारमा पसल खोलेदेखि यस त्यहीँ भाडामा बस्थे। विवाह गरेर रिनालाई त्यहीँ राखे। सेलिब्रिटी भइसकेपछि पनि उनी बस्तीमा गइरहन्थे। त्यहाँ उनकी आमा र भाइ थिए। आमालाई उनले आफूसँगै नयाँ बजारको डेरामा लगेका त थिए, तर फ्ल्याटको बसाइ आमालाई रमाइलो लागेन, किनभने बस्तीमा उनका छिमेकी थिए। उनलाई यताउता डुलिरहनु पर्थ्यो। आमा धेरैजसो बस्तीकै डेरामा हुन्थिन्। यस आमालाई भेट्न डेरामा गइरहन्थे। अहिले उनका आमा बुबा दुवै खसिसक्नुभयो। फेरि पनि यस आफू हुर्केको बस्तीमा गइरहन्छन्। सङ्गीत क्षेत्रमा राम्रो नभएका बेला निराश भए, तर विदेश पलायन भएनन्। देशमै केही गरौँ भन्ने भावना प्रबल भयो। अझ उनलाई जातीय विभेदबारे गीत गाउने नसा लागेको थियो, किनभने उनलाई त्यस्तै गीतले गायक यस कुमारको पहिचान दिएको थियो। त्यो नसाले छाडेन र नेपालमै अल्झन साथीहरूसँग मिलेर दरबार मार्ग गजल रेस्टुरेन्ट खोले, रिदम प्यालेस। सङ्गीत क्षेत्रबाट कमाएको केही पैसा उनले रेस्टुरेन्टमा लगानी गरे। शुभचिन्तकहरूले गुनासो गर्न थालेछन्, यस कुमारले जातीय विभेदबारे गीत गाउन छाड्यो। त्यसैले उनले जातीय विभेदको अर्थ लाग्ने नामसहितको एल्बम सोचे, बाटो मुनिको फुल। तर साथीहरूको सुझाव रह्यो, यो नाममा त एल्बमभन्दा उपन्यास, उपन्यासभन्दा फिल्म राम्रो बन्छ। अन्तत यसले फिल्मका लागि कथा तयार पारे। साथीहरूसँग मिलेर फिल्म बाटोमुनिको फुल बनाए, जसमा उनी आफै नायक थिए। फिल्म राम्रो बन्यो। गायनबाट ओझेल पर्न लागेका यसलाई उज्यालोमा ल्यायो, तर पाइरेसीमा परेर फिल्मले राम्रो व्यापार गर्न पाएन। रेस्टुरेन्टबाट आएको अलिकति पैसाले यसले बालाजुमा जग्गा किनेका थिए। फिल्ममा घाटा भएपछि जग्गा बेच्नु पर्यो। त्यसपछि पनि यसले फिल्म बनाउन भने छाडेका छैनन्। ध्रुवसत्य परियारले लेख्नुभएको यस कुमारको सङ्घर्ष कथा हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ।